पछाडि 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 पछाडि
छोडौँ सबैजनाले।
ल
त्यहीँ उभिन्छ एकचोटि, अनि त्यसपछि सबै।
ल नमस्ते।
नमस्कार हजुर, नमस्कार।
ल भन्नु।
म चाहिँ यहाँ हजुरहरूको आज यही कार्यक्रम छ भनेर हामी आएको हजुर। अनि हजुर अब आज सिंहदरबार जाने कार्यक्रम होला होइन हजुर? अब सिंहदरबार कार्यक्रम हजुरलाई एकदम अब हजुर जनप्रतिनिधि भएको हिसाबले, कुनै स्थानीय प्रमुख भएको हिसाबले पनि त्यो जान पाउने कुरा त केही अप्ठ्यारो भएन, तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन भन्ने कुरा छ।
यो आन्दोलन होइन हौ, यो
यो गाग्री बोकेर चाहिँ सिंहदरबारभित्र छिर्न पाइँदैन भन्ने छ हजुर। यसलाई चाहिँ हजुरलाई हजुर एकदम हजुर यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
हो र। यस्तो छ, यो चाहिँ के छ भने जनताको, धराने जनताको मायाको चिन्ह हो यो गाग्री होइन।
अनि यो मायाको चिन्ह
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ। मैले
हजुरले आफ्नो चाहिँ भर्बल्ली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू भइ नै हाल्नुहुन्छ। अब यसलाई साङ्केतिक रूपमा यसरी एउटा विरोधका रूपमा चाहिँ सिंहदरबारभित्र हाम्रा चाहिँ लैजान नपाउने भन्ने नै छ हजुर।
निर्देशन आयो।
निर्देशन नै छ, यो पहिलेदेखि स्थायी कुरा पनि हो। यसलाई चाहिँ हजुरले कोअपरेट गरिदिनु होला हजुर।
अनि यो चाहिँ के गर्ने त, यो के गर्ने त, कहाँ राख्ने,
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ हजुरले, हाम्रो अफिसमा सुरक्षित राखिदिन्छौँ हजुरलाई, पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ हजुर।
कहाँ राख्ने त, कहाँ हो?
हजुर
हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो।
नै यो अब हजुरलाई लैजान नपाइने सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै हजुर। तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ यो चिज साङ्केतिक रूपमा यसरी चाहिँ लैजान पाइँदैन हजुर।
यो चाहिँ विरोध चाहिँ होइन, हुन त अब तपाईँसँग बहस गर्ने कुरो भएन मैले होइन।
हजुर एकदमै हजुर हजुर
त्यही हो। अब यो चाहिँ कहाँ राख्नु यो
यसलाई म सुरक्षित राखिदिन्छु नि हजुर। म मेरो गाडीमा राखिदिन्छु हजुरलाई।
होइन, अलिक परसम्म गरेर भयो त।
म हजुरलाई जति बेलामा म चाहिँ गेटमै म राखिदिन्छु त्यहाँ गेटमा।
गेट? त्यो
अनि गेटमा हजुर निस्किने बेला नै यो यहाँबाट त यो त निषेधित क्षेत्रै पर्छ हजुर,
अब गेट त पुगेकै छैन फेरि, गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुर यो। त्यसकारण यहाँबाट चाहिँ हजुर आफू चाहिँ जाने, यो सामानहरू लिएर जान पाइँदैन हजुर। कोअपरेट गर्नुहुन्छ हजुर। र म यो कुरा।